星期天不一定，现在说不好吧。
चाइना बस्यो नि 4-5 वर्षै बसेँ म।
पुरै आउँछ है उताको भाषा?
लगभग मजाले आउँछ।
सुरुमा पढेर गएको कि त्यत्तिकै?
सुरुमा पनि पढेरै गएको, तर एक महिना मात्रै। त्यति बेला सामान्य निहाओ भन्न आउँथ्यो। निहाओ भनेको चाहिँ हेलो नमस्ते।
त्यति।
给我一点钱的，就是英语的电话翻译，不要下线，可以吧？
可以可以可以，没问题。
啊，那行，啊。
是不是你准备去孟加拉还是什么情况？सिक्नको लागि चाहिँ जस्तो अरूले चाइनिजहरूले चाहिँ अब नेपाली सिक्नु पऱ्यो भने त्यस्तो धेरै इन्ट्रेस्ट देखाउँदैन। नेपाली चाहिँ जुनसुकै भाषा पनि सिक्न एकदम हामी छिटो हुन्छौँ र यो चाइनिज चाहिँ वर्ल्डकै एकदमै एउटा टफ भाषा पनि हो एकदमै।
केही समय चाइना बसेर आउनुभएको थियो उहाँ र चाइनाको भाषा बोल्दा कस्तो समस्या हुन्थ्यो, चाइनामा बस्दा के के भएर नेपालमा पनि चाइनिजहरूसँग काम गरेको अनुभव हामीलाई सुनाउनु भएको छ। आजको भिडियो हेर्नुहोला, एकजना युवाको बारेमा हामी भिडियो बनाउँदैछौँ। उहाँको नाम उमेश चम्लागाई हो र उहाँ विगत केही समय चाइना बसेर अध्ययन गर्नुभयो, त्यस पछाडि नेपाल आएर चाइनिजहरूसँगै काम गर्नुभयो र आज उहाँसँगको हामीले भिडियो एउटा तयार पारेका छौँ। चाइनिजसँग बोल्दै हुनुहुँदो रहेछ हामी पुग्दाखेरि र चाइनिजसँग बोलेका कुराहरू अब हामीले त बुझ्दैनौँ र पनि उहाँसँग केही गफ गर्ने प्रयास गरेका छौँ। यो भिडियो पुरा हेरेर पुरा जानकारी लिनुहोला र हजुरलाई लागेको प्रतिक्रिया पनि दिनुहोला। लागौँ आजको हाम्रो यस भिडियोतर्फ।
加入，而且啊，这样一个啊，像是我，因为我下就是啊，翻译啊，翻译我不懂的，方便的，让我打电话给你，你帮我翻译一下吧，这每个月给我一点钱的，就是英语的电话翻译，不要下线，可以吧？
啊哦，可以可以可以，没问题。
啊，
是不是你准备去孟加拉还是什么情况？
我想这我是这不是孟加拉，那我去大使馆找人，找孟加拉那边啊，找人嘛，找
啊，他们能说印度语吧？可以。
他不是不用说英语，他说那个英语行了，英语啊，
啊，那啊，可以可以，都行。
我就想我是想到你有英语可以啊，所以说他们说一下
嗯。啊，可以可以，没问题。
啊，没事啊，尽量上次啊，星期天上当吧，星期天上当，我们这要办事快一点，你反正要上来的上早一点，
我来的话，嗯嗯。啊，好好好，可以可以。星期天如果我还是到不了的话，我见一个朋友吧。
好吧？好嘞，
嗯，
嗯，好嘞，这样子行。
好好。
अहिले चाइनिजले फोन गरेको थियो अरे, अनि के के भनेको साथी हो चाइनिज चाइनाको?
ए चाइनिज चाइनाको साथी भन्दा पनि काठमाडौँमा उसको बिजनेस छ।
के भन्यो नेपालीमा यसो बुझाउनु सकिन्छ?
अनि ए के अरे बङ्गलादेशको एम्बेसीमा काम छ त्यहाँ, थोरै गएर सँगै काम गरौँ न एकछिन, दुई चारवटा कुराहरू गर्नु थियो भनेको थियो। एउटा बङ्गलादेशको मान्छेसँग बिजनेस डिलको कुरा रहेछ।
ए, कस्तो राम्रो चाइनिज बोलिँदो रहेछ त। कति वर्ष बस्यो चाइनामा?
चाइना बस्यो नि 4-5 वर्षै बसेँ म।
पुरै आउँछ है उताको भाषा?
लगभग मजाले आउँछ।
सुरुमा पढेर गएको कि त्यत्तिकै?
सुरुमा पनि पढेरै गएको, तर एक महिना मात्रै। त्यति बेला सामान्य निहाओ भन्न आउँथ्यो। निहाओ भनेको चाहिँ हेलो नमस्ते।
त्यतिले पनि पुग्थ्यो है?
त्यतिले पनि काम चल्यो भनौँ।
अनि कति समय चाहिँ अलिकति गाह्रो भयो चाइनिज भाषा नजानेर कि गाह्रो भएन?
होइन, सुरुमा त अत्याधिक गाह्रो। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा नै भाषा हो।
भाषा।
भाषै नभइसकेपछि त त्यहाँ त एउटा अब बोल्न नसक्ने हामी जति पनि हुन्छौँ नि, बोल्न नसक्ने व्यक्ति सरह नै हुँदो रहेछ। अब केही कुरा गर्नु पऱ्यो भने, कहीँ जानु पऱ्यो, केही कुरा खानु पऱ्यो भने हुँदा हुँदा हामीलाई त खानासम्म पनि एकदमै गाह्रो हुन्थ्यो। केही कुरा अब मन पनि नपर्ने चाइनिजहरूको।
कुन कुन ठाउँ बसेको चाइना?
म राजधानी बेजिङमा बसेँ।
बेजिङमा है। त्यहाँनिर नेपालीहरू कतिका थिए?
नेपालीहरू त अब हामी सँगै पढ्न जाने हाम्रो ग्रुपमा थियौँ, लगभग 30 जना जस्तो थियौँ। त्यसबाट हामीभन्दा सिनियर हुनुहुन्थ्यो 4-5 जना दाइहरू।
जस्तो नेपालीलाई चाइनिज बोल्न अप्ठ्यारो कि चाइनिजलाई नेपाली सिकाउन अप्ठ्यारो?
होइन, भाषाको कुरा त यस्तो छ, अब हामी नेपाली चाहिँ अरूभन्दा अलिकति फरक छौँ जस्तो लाग्छ भाषा सिक्नको लागि चाहिँ। जस्तो अरूले चाइनिजहरूले चाहिँ अब नेपाली सिक्नु पऱ्यो भने त्यस्तो धेरै इन्ट्रेस्ट देखाउँदैन।
अँ,
नेपाली चाहिँ जुनसुकै भाषा पनि सिक्न एकदमै हामी छिटो हुन्छौँ।
अँ।
र यो चाइनिज चाहिँ वर्ल्डकै एकदमै एउटा टफ भाषा पनि हो, एकदमै गाह्रो छ।
अनि त्यो चाइनाको मान्छेलाई पनि नेपाली बोल्नलाई गाह्रो हुँदो रहेछ क्या, त्यो के छ?
अनि त्यो त अभियसली भइ नै हाल्छ नि विदेशीलाई। अब हामीलाई नेपाली सजिलो लाग्छ, हामी नेपाली भएर उनीहरूलाई चाइनिज चाइनिज सजिलो लाग्छ।
जस्तो कि अब हामीले कोरियन जापानिजहरू सिक्छौँ नि, हामी 3-4 महिनामा सिक्छौँ नि, जस्तो बोलिरहेको हुन्छौँ अलिअलि होइन। र उनीहरूले 1 वर्ष बस्दाखेरि पनि प्रायः बोल्न जान्दैन रहेछन् नेपाली भाषा। मैले त्यो धेरै भेटेको छु, अनि त्यही सोधेको कस्तो के गाह्रो हुन्छ।
अनि यस्तो चासोको विषय पनि हो।
अँ,
अब हामी नेपाली त अर्को भाषा सिक्न भनेपछि एकदमै चासो पनि दिन्छौँ, इच्छा हुनु पऱ्यो भित्रैदेखि।
उम्,
प्लस हामीलाई त्यसबाट फाइदा छ भने नै हामीले सिक्ने हो।
उम्।
नेपाली भाषा त अब वर्ल्डमा त्यस्तो नेपालीको त्यति धेरै भ्यालु पनि छैन। नेपाली भाषा जानेर के गर्ने भन्ने खालको पनि हुन्छ। तर अहिले पछिल्लो क्रममा चाइनिजहरू पनि बिजनेसको सिलसिलामा नेपालमा आउने या नेपालमा बिजनेस गर्ने दुनियाँ धेरै कुराहरू छन्। त्यो हुँदाखेरि अहिले चाहिँ चाइनिजहरू पनि मैले धेरै देखाएको छु, चाइनिजहरू पनि नेपाली भाषा एकदमै मजाले मिठो भाषा बोल्छ।
सहज हुन्थ्यो उहाँ चाइना बस्दा नेपालीले?
अनि सुरु सुरुमा त अत्याधिक गाह्रो। पहिलो कुरा त्यही कम्युनिकेसनको प्रब्लम, भाषा नआउँदाखेरि, खानपिन नमिल्दा हरेक कुराले एकदमै गाह्रो हुन्छ। तर त्यहाँ बस्दै गइसकेपछि त्यहाँको माहौल बुझिसकेपछि चाहिँ युज टु भइन्छ, एकदमै राम्रो हुन्छ।
पढ्नको लागि जानुभएको थियो होइन?
हो।
के विषय पढ्नुभयो अब त्यो त अलिकति भनिदिनु न मिल्छ भने।
मैले चाहिँ चाइनिज आर्ट्स एन्ड कल्चर हो, त्यसमा ब्याचलर्स मास्टर्स गरे हो, सकेर आएँ।
सकेर आउनुभयो। ए, ल ठिक छ, ठिक छ।
उहाँसँग अरू पनि अद्भुत क्षमताहरू छन्, जस्तै विभिन्न व्यक्तिहरूको क्यारिकेचर गर्नुहुन्छ उहाँ, नेतादेखि लिएर कलाकारसम्म, मोटु पत्लु यताउता सबै गर्नुहुन्छ। हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ उहाँको थप भिडियो, उहाँको बारेमा थप विवरणहरू र उहाँको कलाकारिता पनि हामी प्रस्तुत गर्नेछौँ। यो भिडियो यतिन्जेल हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। राजधानी नेपाल हेर्दै गर्नुहोला, अर्को भिडियो चाँडै आउनेछ।
孟加拉还是什么情况？
啊，我想这我是这不是孟加拉，我去大使馆找人，找孟加拉那边啊，找人嘛，找其他人嘛。
啊，他们能说印度语吧？可以。
不，他不是不用说印度语，他说那个英语行了，英语啊，啊，我就是想，我是想到你有英语可以啊，所以说同你说一下
啊，那啊，可以可以，都行。嗯，啊，可以可以，没问题。
啊，你没事啊，你尽量上啊，是星期天上道嘛，是星期天上道，这我们这要办事快一点，你反正要上来的他早一点，
我来的话，嗯嗯，啊，好好好，可以可以。星期天如果我还是到不了的话，我见一个朋友吧。
好吧？啊，好嘞，好好好，
嗯，
嗯，好嘞，这样也行，
好好好，
好好好好好，谢谢。
嗯，再见啊。